नमस्कार समादरणीय श्रोताहरू, आज भानु जयन्ती। आकाशवाणी खरसाङमा यस समय हामी विभिन्न व्यक्तित्वहरूसँग यहाँ उपस्थित भएका छौँ भानु जयन्तीमाथि विशेष कार्यक्रम लिएर। अनि भानुभक्तको यो रामायणले आधार पाएको जस्तो भान हुन्छ। भानुभक्तले करिब 22 वर्षको उमेरमा उनको जीवनमा घाँसीसितको भेटले एउटा परिवर्तन ल्यायो अनि उनले रामायण लेख्न सुरु गरे। प्रथम काण्ड समाप्त गरेपछि उनले नोकरी गरे अनि त्यसै समय उनी जेल पनि जानु परेको थियो। त्यहाँ उनले चार काण्ड लेखी सिद्ध्याए र पछि जेलबाट मुक्त भएपछि बाँकी दुई काण्ड लेखे। भानुभक्त आजकै दिन अर्थात् 13 जुलाई 1814मा असार 29 गते 1817 सम्वतमा जन्म भएको दिन। यो समय यो पर्वमा हामी रम्छौँ, हामी खुसी हुन्छौँ अनि हामीलाई एकताको सूत्रमा बाँधिएको छ यो रामायण पाठले। हामीले बोल्न सिक्यौँ, हामीले साहित्यप्रति, आफ्नो जातिप्रति, आफ्नो देशप्रति गर्व गर्न सिक्यौँ। यही रामायण पढेर धेरैले शिक्षा आर्जन गरे अनि धेरैले साहित्य र कविताहरू लेख्न थाले। आजको यो क्षणमा पुनः हामी हाम्रा श्रोताहरूलाई हार्दिक स्वागत एवं अभिवादन जनाउँछौँ र यस समय हामीसँग हुनुहुन्छ हाम्रा वरिष्ठ व्यक्तित्वहरू पनि, श्री विमल राई, जो एकजना हाम्रा लेखक, चिन्तक, समालोचक एवं विश्लेषक पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग एकजना वरिष्ठ साहित्यिक हस्ती हुनुहुन्छ बिन्द्या सुब्बा, उहाँलाई पनि हामी स्वागत जनाउँछौँ। यहाँको परिचय हामीले दिइरहन पर्दैन। मन्दारा प्रकाशनको प्रमुख हुनुहुन्छ। यहाँले अथाह उपन्यास लेख्नुहुन्छ, यस्ता थुप्रै कविता कथाहरू लेखिसक्नु भएको छ। अनि दार्जिलिङ गभर्मेन्ट कलेजका प्राचार्य डाक्टर राजकुमार छेत्री आज हामीसँग हुनुहुन्छ। यहाँ एकजना समालोचक हुनुहुन्छ। हामी यहाँको परिचय पछि राख्नेछौँ र त्यसै गरी हामीसँग यहाँ रामायण पाठ गर्न हाम्रा यहाँ धेरै दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएको छ। यहाँले पनि आज हामीलाई रामायण पाठ सुनाउनुहुन्छ। त्यसै गरी हामीसँग आज कविहरू पनि यहाँ हुनुहुन्छ। कवि मिलन प्रधान, बिसन छेत्री अनि द्वारिका छेत्री। हामी यहाँहरूका कविता पनि आज सुन्छौँ। तर यस समय श्रोता सुन्नेछौँ एउटा रामायण पाठ।
राख्या र शिर फेर पिता कहाँ छन् किन आज देखिन यहाँ, क्या गर्दछन् छन् कता भन्दै खोजी गर्या पिता कन तहाँ श्री रामजीले जसै। सविस्तार वशिष्ठले भनिदिँदा शोक गर्न लाग्या तसै। गङ्गा स्नान गरी तिलाञ्जली दिया, फेर पिण्डदानै पनि। फलफुलले रघुनाथले तही दिया, पाउन् पिताले भनी। त्यस दिनमा उपवास गर्या जब बित्यो, रात फेरि गङ्गा गया। गङ्गा स्नान गरी फेर फिरेर मढीमा आएर बस्दा भया। तहाँ सीतारामको चरण तलमा शिर पनि धरी अयोध्या लैजान्छु भनिकन ठुलो मनसुब गरी। भरत बिन्ती गर्छन् किन रघुपते आज वनमा हजुरले
हामी कविता वाचन सुन्नेछौँ र म कविताको निम्ति सर्वप्रथम यहाँ आग्रह गरेछु मिलन प्रधानलाई। तिन्दारीबाट हुनुहुन्छ यहाँ मिलन प्रधानजी। यहाँले 2021मा ब्रेकिङ न्युजमा गाउँ भन्ने कविताको पुस्तक प्रकाशित गरिसक्नुभएको छ। यहाँ साहित्य अकादेमी नयाँ दिल्लीद्वारा कलकत्तामा आयोजित उत्तर पूर्वी भारतीय लेखक सम्मेलनमा नेपाली भाषाको प्रतिनिधित्व गर्दै अंशग्रहण गर्नुभएको थियो र युवा मञ्च सिलगढीद्वारा आयोजित स्रष्टा सम्मान कविता प्रतियोगितामा उत्कृष्ट 5 स्थान प्राप्त गरेका छन्। यहाँको कविता सङ्ग्रहहरू थुप्रै छ जो प्रकाश हुन बाँकी नै छ। यहाँका कवितामा हामी मौलिक ग्रामीण बिम्बहरू पाउँछौँ। श्रोता आउनुहोस्, आज भने यहाँको कविता अबको पालोमा। अब मिलन प्रधान, कवि मिलन प्रधान।
आदि कवि भानुभक्त आचार्यको जन्म जयन्तीको अवसरमा सम्पूर्ण श्रोताहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै एउटा कविता तपाईँहरूको समक्ष वाचन गर्न लागिरहेको छु। कविताको शीर्षक छ आदिकवि भानुभक्त आचार्य। आङ तान्दै गरेको एउटा अल्छे दिन, मध्याह्नको चर्को घाम, छेउमा एउटा बर्खे खोला, खोलाको छेउमा आफ्नै युग बाँचिरहेको एउटा चप्लेटी ढुङ्गा। आङ तान्दै गरेको एउटा अल्छे दिन, मध्याह्नको चर्को घाम, छेउमा एउटा बर्खे खोला, खोलाको छेउमा आफ्नै युग बाँचिरहेको एउटा चप्लेटी ढुङ्गा। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, चस्सै पस्छ मुटुमा चिसो सुइरो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, चस्सै पस्छ मुटुमा चिसो सुइरो। त्यही कालो युगिन चप्लेटी ढुङ्गाबाट जुरुक्क उठ्छ एउटा निकै कसिलो जाँगर। त्यही कालो युगिन चप्लेटी ढुङ्गाबाट जुरुक्क उठ्छ एउटा निकै कसिलो जाँगर। घाँसीको पिठ्युमा नाच्दै नाच्दै धेरै टाढा ओझेल भइरहेछ एक भरी हरियो घाँस। घाँसीको पिठ्युमा नाच्दै नाच्दै धेरै टाढा ओझेल भइरहेछ एक भरी हरियो घाँस। मेरो इनार न त सतल पाटी केही छन्, जे धन र चिजहरू छन् सब घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्थी, धिक्कार हो मकन बस्नु नारकी कृति, धिक्कार हो मकन बस्नु नारकी कृति। त्यही चप्लेटी ढुङ्गाबाट नै टुसाउँछ अठोटको मुना, त्यही चप्लेटी ढुङ्गाबाट नै टुसाउँछ अठोटको मुना। त्यसपछि निस्लोट अशिक्षित अँधेरोमा, त्यसपछि निस्लोट अशिक्षित अँधेरोमा जन्मन्छ अक्षरहरूको खेतीवाला, जन्मन्छ अक्षरहरूको खेतीवाला आदि कवि भानुभक्त आचार्य, आदि कवि भानुभक्त आचार्य। धन्यवाद।
सुन्नेछौँ एउटा रामायण पाठ।
हामी हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्य पो हुँ। यो गादी त यही हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। छोरा हुनन् यज्ञ बहुत गरिनन्, सम्पूर्ण लोकको पनि ताप हरिनन्। तब पो ती छोरासित राज्य छाडी जानु असल हो त छँदैछ जाडी। बेला त यो होइन जान वनमा, मेरा त यही निश्चय हुन्छ मनमा। जाउँ घरै फर्की सदाई जाओस्, मेरी मातासित रिस नआओस्। यस्ता प्रकारले गरी खुसी मन भई। हे भाइ गर्छौ किन आज जिद्दी, फिर्नु असल छैन काम न सिद्धि। जान्छु म वनमा तिमी फर्की जाऊ, त्यस राज्यको काम तिमीले चलाऊ।
मञ्चहरूमा यहाँले आफ्नो कविता वाचन गरिसक्नुभएको छ। यहाँ विभिन्न सङ्घ संस्थाहरूसँग संलग्न हुनुहुन्छ। अबको यो क्षण हामी सुन्नेछौँ कवि द्वारिका छेत्री।
साहित्यमा सुधारात्मक इन्टेन्सनमा लेखिएको रचनाहरू पढेपछि केही न केही प्रभाव पाठकलाई परेकै हुन्छ। हुनसक्छ रामायणको अनुवाद गरिसकेपछि जुन चरित्र चित्रण सीताको गरिएको छ, त्यस्तै सीता हरेक घरमा देख्न चाहने इन्टेन्सनले नै यो वधु शिक्षा लेखिएको हुनसक्छ है। र वधु शिक्षा पढिसकेपछिको भानुभक्तको कविताको प्रभाव ममा कस्तो पर्यो, यसको छोटो मैले यो कवितामा यसरी व्याख्या गरेको छु है। मेरो कविताको शीर्षक छ चेतनाको भानु। सुदूरबाट अबेर गरी झुल्किएको चेतनाको प्रथमकालीन भानु जब पर्छ मेरो मस्तिष्कमा, फैलिन्छ सुस्तरी मेरो विचारहरूमा अनि देखिन्छ प्रभाव व्यवहारमा। शिक्षाको मधुरो धिप्री बालेर हर घर आँगनमा सीता देख्न चाहने समाजको आँखा छल्दै हिजोआज त्यही समाजमा खोज्छ यसले रामको प्रतिबिम्ब। गर्भबाट वधु शिक्षाको ज्ञान लिएर जन्मिएकी म सीता अटाउन सक्दिनँ लक्ष्मण रेखाको साँघुरोभित्र। धन्यवाद।
कवि द्वारिका छेत्रीले एउटा मिठो कविता भानुभक्तमाथिको यहाँको भावहरू अभिव्यक्त गरिसक्नुभयो कविताको माध्यमबाट। यहाँलाई हामी धन्यवाद दिन्छौँ र अब हामी परिचर्चा गर्नेछौँ। र भानु जयन्ती यसो त धेरै वर्षदेखि हामीले पालन गर्दै आइरहेका छौँ। अनि यो भानु जयन्ती जुन पालन गरिरहेका छौँ, यसले हाम्रो समाजमा, हाम्रो साहित्यमा यसले कस्तो खालको जागरण, सचेतना ल्याएको छ? आजको विषय हामीले यसरी लिएका छौँ र हामी आजको विषय हामीले लिएका छौँ भानुभक्तको जन्मदिवस अनि सामाजिक एवं साहित्यिक जागरण। यो विषयमा हामी यहाँ चर्चा गर्नेछौँ। आजको यो चर्चामा भाग लिनको निम्ति हामीसँग हुनुहुन्छ डाक्टर राजकुमार छेत्री। अघि नै मैले यहाँलाई जानकारी गराइसकेको छु। यहाँ दार्जिलिङ सरकारी महाविद्यालयको सहप्राध्यापक हुनुहुन्छ। यहाँ समालोचकको रूपमा हामी साहित्यमा यहाँलाई चिन्छौँ र यहाँले सृजनाको समावलोकन, अवलोकन, अवबोधन, सेवा कुँवर राईका रचना सञ्चयन अनि कृति आलोकन, दृष्टिपथ आदि थुप्रै थुप्रै यहाँले पुस्तकहरू, कृतिहरू हाम्रो समाजलाई, हाम्रो साहित्यलाई दिइसक्नुभएको छ। यहाँ निरन्तर साहित्य सेवामा लागिरहनुभएको छ। यहाँले विभिन्न प्रकारका पुरस्कारहरू पनि प्राप्त गरिसक्नुभएको छ र यहाँलाई सबैभन्दा पहिले हामी डाक्टर राजकुमार छेत्रीजीलाई नमस्कार अनि स्वागत जनाउँछौँ।
धन्यवाद तपाईँलाई पनि।
त्यसै गरी आज हामीसँग हुनुहुन्छ एकजना वरिष्ठ नारी हस्ताक्षर बिन्द्या सुब्बा, जसले धेरै कृतिहरू साहित्य भण्डारमा प्रदान गरिसक्नुभएको छ। यहाँले थुप्रै अभिनन्दन ग्रन्थ, लीलाहरूमा माया, सीमान्त, कथाक्रम, एक स्वप्निल र अक्षरहरूको यात्रामा सिडनी लगायत कथा, उपन्यास, कविता, यात्रा संस्मरण, अनुवाद आदि थुप्रै विधामा यहाँले कलम चलाइसक्नुभएको छ। वसुधा साहित्य संस्थानको यहाँ पूर्व अध्यक्ष हुनुहुन्थ्यो र वर्तमानमा सल्लाहकारमा हुनुहुन्छ यहाँ। र यहाँलाई पनि हामी वरिष्ठ नारी हस्ताक्षर आदरणीय बिन्द्या सुब्बाज्यूलाई पनि हामी आकाशवाणी खरसाङको यो स्टुडियोमा स्वागत जनाउँछौँ।
नमस्कार, हार्दिक धन्यवाद।
त्यसै गरी हामीसँग एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ जसले फुटेका वाक्यहरू, ऱ्यान्डम राइटिङ जस्ता कृतिहरू समाजलाई दिइसकेका छन्। एकजना पत्रकार, अघि मैले भने यहाँ एकजना लेखक, चिन्तक अनि समालोचक एवं विश्लेषक हुनुहुन्छ र यहाँले पत्रकार हुनुहुन्छ अनि यहाँ वर्तमानमा सूचना एवं सांस्कृतिक विभागमा सहनिर्देशकको रूपमा कार्यरत हुनुहुन्छ। र आकाशवाणी खरसाङको स्टुडियोमा हामी यहाँलाई नमस्कार एवं स्वागत जनाउँछौँ।
नमस्कार।
र विमल राईजीलाई हामीले स्वागत जनाइसकेपछि अब हामी यहाँहरूलाई विषय राख्छौँ भानुभक्तको जन्म दिवस अनि सामाजिक एवं साहित्यिक जागरण, र यो विषयमा हामी चर्चा गर्नेछौँ। र सोझै हामी विमल राईजीप्रति यो प्रश्न राख्नेछौँ कि यसले सामाजिक रूपमा यो जुन चाहिँ हामीले भानु जयन्ती पालन गरेका छौँ, यसले हाम्रो समाजमा कस्तो खालको प्रभाव परिरहेको छ यहाँको?
धन्यवाद उमेशजी प्रश्नको निम्ति। आज हामी विशेष आकाशवाणी खरसाङको यो बसाइमा आदिकवि भानुभक्त आचार्यका साहित्यिक कृतित्व र व्यक्तित्वभन्दा पनि बढी उहाँको योगदानलाई लिएर यो भानु जयन्ती जो पालन गरिँदै आइएको छ, अब यो शताब्दी नाघिसकेको यो पर्व कसरी जातीय पर्व बने, कसरी राष्ट्रिय पर्व बने, अनि यसबाट यसरी पालन गर्दै लाँदाखेरि हाम्रो जातीय जागरणका कुरा, सांस्कृतिक लोक सांस्कृतिक जागरणका कुरा, भाषिक जागरणका कुराहरू कसरी अघि बढिरहेको छ, उर्वर भइरहेको छ। अनि त्यसमा पनि बढी यो पर्व पालन गर्दा चाहे त्यो वार्षिक रूपले एकै दिन होस् अथवा सप्ताहव्यापी होस् अथवा एउटा नियोजित कार्यक्रमपूर्वक पालन गरिएको होस्, तर यसबाट जुन परिणति, जुन प्रतिफल हामीले युवा जमातसम्म पनि, वर्तमानसम्म पनि जुन पाइएको छ, साँच्चै यो अत्यन्तै उल्लेखनीय छ। त्यसै पनि अघि यहाँले भनिहाल्नुभयो, दार्जिलिङ क्षेत्र, पहाडी पर्वतीय क्षेत्र, उत्तर बङ्गाल, सिक्किम लगायत पूर्वाञ्चल, उत्तराञ्चलसम्मका खण्डहरूमा पनि आजको हरिसापमा भन्नु हो भने नेपाली भाषा बोल्नेहरू त हरेक राज्यमा रहेछ, भारतवर्षभित्र मात्र पनि। अनि एउटा यो नेपाली भाषासँग जडित एउटा सिङ्गो राष्ट्र नेपाल पनि छँदैछ। तीभित्र यस्ता पर्वले, विशेष गरिकन भानु जयन्ती पालन गर्ने पर्वले कसरी हामीलाई सामाजिकतामा जोडेर राखेको छ, एकताबद्ध बनाएर राखेको छ। भूगोल हाम्रो आफ्नै होला, सात सिमानाहरू होला, तर जब पनि भाषाको कुरा आउँछ, जब पनि त्यो भाषाको सरलताको कुरा आउँछ, त्यो भाषा बोलीको कुरा आउँछ, ती सब कुरालाई बाँधेर राख्नका निम्ति चाहिँ एउटा गुरुघर जस्तो, एउटा विशेष गरिकन आधार शिविर जस्तो, जहाँबाट हामी अझै उचाइ उक्लिन सक्छौँ, यो भानु जयन्तीलाई हामी मान्नै पर्छ। त्यसै कारण भानु जयन्ती पालन गर्दा मात्र भइराखेका हामीलाई प्रतिफल प्राप्त भइरहेका कुरा, शैक्षिक कुराहरू, सामाजिक कुराहरू, जागरणका कुराहरूमा निश्चय हामीले चिन्तन मनन गर्नुपर्ने जस्तो लाग्छ। आज हजुरहरूले यो विषय राखेर अलिकति नौलो कुराहरू यस विषयमा अब मुख खोलिँदैछ, मुखरित बन्दैछ, हामी यी कुराहरूमा अघि बढ्नेछौँ। र यस प्रसङ्गमा म अलिकति यो भानु जयन्ती पालनले गर्दाखेरि, हुन त अब यो प्रथम रेकर्ड हामीले हेऱ्यौँ भने चाहिँ नेपाली साहित्य सम्मेलनको स्थापना हुँदै गर्दा 1946 सालतिर चाहिँ प्रथम भानु जयन्ती पालन गरिएको हामी पाउँछौँ। त्यसरी नै पछिबाट अब भानु स्मारक ग्रन्थ पनि नेपाली साहित्य सम्मेलनबाटै इतिहासविद सूर्यविक्रम ज्ञवालीले 1941 सालमा प्रकाशित गरे, त्यो लेख्य गरेर आएका कुराहरू हामी पाउँछौँ। पछिबाट अर्धकद रूपमा आदिकवि भानुभक्त आचार्यको शालिग जो टम्सन महोदयले स्थापित गर्नुभयो, धेरै दिन, धेरै एउटा समयावधिसम्म यो रूप आकृति, आचार्य खलकका रूप आकृतिहरू अध्ययन गरेर यो पनि 1939तिर दार्जिलिङमा अर्धकदको यो शालिग निर्माण गरे पश्चातका कुराहरू आउँछन्। तर पनि ती सब कुराहरूलाई छोडिदिउँ, त्यसको पनि एक एकवटा आयाम पक्रिँदै ल्यायो त्यसले। तर यो किसिमको भानु जयन्ती पालन गरे पश्चात सारा संसारमा नेपाली भाषीहरूले भानुभक्त आदिकविलाई मान्दा मान्दै पनि भाषा प्रेम, लोक संस्कृति प्रेम, आफ्नोत्वलाई प्रेम गर्नका निम्ति यो जातीय सङ्गोलभित्र यसले अझ के कति गर्यो, हामी राज सरबाट पनि सुन्नेछौँ।
विमल दाइ, र हामी आज एउटा महत्त्वपूर्ण, त्यसो त रामायण पढ्दै आएका छौँ, चर्चा गर्दै आएका छौँ, भानु जयन्ती मनाउँदै आएका छौँ, भानुभक्तीय रामायण पाठ गर्दै आएका छौँ। तथापि आजको यो बसाइ जुन छ, आकाशवाणी खरसाङ केन्द्रले हामीलाई जुन उद्देश्यको निम्ति, जुन एउटा अभीष्टको निम्ति यहाँ हामीलाई निमन्त्रणा गरिएको छ र यो विषय पनि साह्रै महत्त्वपूर्ण लाग्यो। र रामायणले के गर्यो भन्दा पनि रामायण भानुभक्तले के गरे, के योगदान दिए भन्ने विषय छैन। त्यसो त भानुभक्तले योगदान दिएकै कारणले नै हामी यतिका चर्चाहरू गरिरहेका छौँ, यो सम्बन्धित कुराहरू आइरहेको छ। तर विशेष भानुभक्तका कृतिहरूले अनि विशेष गरी रामायणले चाहिँ नेपाली समाजलाई, चाहे त्यो नेपालको समाज होस्, चाहे त्यो नेपाल बाहिर, नेपाल इतर समाज होस्, त्यो समाजलाई चाहिँ कसरी चाहिँ प्रभाव पारेको छ विभिन्न क्षेत्रमा। अघि विमलजीले जुन कुरा भन्नुभयो, शैक्षिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा, सामाजिक उन्नयनको क्षेत्रमा देखि लिएर नैतिक क्षेत्रमा, यी विभिन्न कुराहरूलाई हामीलाई यो रामायणले जोडेको छ। अब हामी पछि चर्चा गर्दै आउँदाखेरि रामायणले समाजमा नामकरणदेखि लिएर ठाउँ ठाउँको नामदेखि लिएर शिक्षाको क्षेत्रमादेखि लिएर पुस्तक प्रकाशनदेखि लिएर शोध कार्यदेखि लिएर स्कुल, कलेज, युनिभर्सिटीको नामहरू रामसँग अथवा भानुभक्तसँग जोडिएका कुराहरू त आउँछ नै। त्यसले त्यो प्रभाव पारेको नै हो। र अब हामी त्यसो हेर्दाखेरि यो प्रभाव चाहिँ प्रत्यक्ष र परोक्ष, जब जुन समयमा नेपाली समाज शिक्षित थिएन, साक्षर थिएन, त्यो समयमा पनि रामायण वाचन गरिन्थ्यो। रामायण बाँच्नकै निम्ति मात्रै पनि अक्षर ज्ञान सिक्थे, वर्णमाला सिक्थे है। अनि अलिकति साक्षरहरू जो थिए उनीहरू त राम्रोसँगले रामायण बाँचिहाल्थे, वाचन गरेर। त्यति बेला त पर्वमा मात्र होइन, यसरी अशुभ कार्यतिर शुभ कार्यतिर पनि रामायण बाँचिन्थ्यो। अनि जो असाक्षर थिए, हामी जो निरक्षर पनि भन्छौँ होइन, अनि ती निरक्षर, ती असाक्षरहरू पनि रामायण बाँच्नलाई नै, रामायण पढ्नलाई नै पनि अक्षर ज्ञान लिन्थे। र त्यसरी चाहिँ अब मेरै परिवारमा पनि मेरो बुवा हजुर, बुबा हजुर त शिक्षित हुनुहुन्थ्यो, उहाँ अक्षर ज्ञान भएको हुनाले पढ्नुहुन्थ्यो। तर आमा, हजुरआमाहरू अक्षर ज्ञान थिएन, तथापि हजुरबाहरूबाट, बुवा हजुरबाट त्यो सुनेकोले गर्दाखेरि अक्षर ज्ञान नभए पनि सुनेकै आधारमा पनि रामायण यति मजाले पाठ गर्नुहुन्थ्यो, त्यो भित्रको रहस्य कुरा बताउनुहुन्थ्यो। र भानुभक्तले यो हाम्रो लोक संस्कृतिमा, भानुभक्तले भन्नाले भानुभक्तका कृतिहरूले, विशेष गरी रामायणले, रामायणको प्रभावले हाम्रो लोक संस्कृति, लोक संस्कार, लोक बोली, लोककथा, लोकगाथाहरू अनि लोक सङ्गीत आदिमा पनि व्यापक प्रभाव पारेको छ। अनि यो लोकगाथाहरू पनि रामायणमा पनि भेरिएसन रहेछ नि, एकदमै पाठभेदहरू रहेछ। हामी अलिक अघिल्लो भानुभक्तकै जुन पाठहरू हेऱ्यौँ भने र पछिल्लो पाठहरू माने प्रकाशनमा आएको पाठहरू हेऱ्यौँ भने पनि त्यसमा केही सुधारहरू, केही पाठभेदहरू आएको देख्छ। अनि फेरि नेपालको पनि विभिन्न ठाउँहरूमा अहिले रामायणको विभिन्न स्वरूपहरू भेटिँदैछ। अनि संसारकै रामायणहरू हेऱ्यौँ भने त त्यसले धेरै ठुलो एउटा क्षेत्र ओगटेको अनि पाठभेदहरू भएको, कहाँ त्यसको कथा नै बेग्लै भएको, एउटा रामचरितमानसमा एउटा प्रकारको कथा छ भने अध्यात्म रामायणमा अर्को, के अरे वाल्मीकि रामायणमा अर्को। भानुभक्तले त्यसलाई अझ नेपाली सामाजिक गरेर नेपाली सरल सहज रूपमा सबैले बुझ्न सकुन्, सबैले जान्न सकुन्, सबैले यसलाई ग्रहण गर्न सकुन् भनेर त्यो समयमा संस्कृत बोलाबाला भएको युगमा भनौँ न, अलि पठितहरू त संस्कृतमै पढ्थे, लेख्थे, आफ्नो ज्ञानको साटासाट गर्थे। त्यो समयमा पनि भानुभक्तले त्यही सरल नेपाली भाषामा लेखिदिएर चाहिँ हामीलाई जागरण उन्मुखी भनौँ न, जागरणधर्मी कार्य गरे।
अनि त्यसले शिक्षाको काम पनि गर्यो। सांस्कृतिक, अब पृथ्वीनारायण शाह नेपालको सन्दर्भमा हेर्नुभयो भने पृथ्वीनारायण शाहले विभिन्न राज्य रजौटाहरू, त्यति बेला मसिना मसिना राज्य रजौटाहरूलाई चाहिँ एकीकरण गरे भनेर हामीले इतिहासमा माने नेपालको सन्दर्भमा हामी सुन्छौँ, पढ्छौँ है। तर भानुभक्तले यो नेपाली भाषा संसारभरि छरिएका नेपाली जातिलाई, नेपाली भाषीलाई, नेपाली साहित्य अनुरागीलाई जोड्ने काम गरे। नेपालमा मात्र होइन, तर भारतदेखि लिएर संसारमा हामी जहाँ जहाँ पनि बसेका छौँ, जहाँ जहाँ पनि रहेका छौँ, जसले पनि नेपाली भाषालाई माया गरेका छौँ, यी सम्पूर्णलाई चाहिँ भाषिक दृष्टिले, साहित्यिक दृष्टिले, सांस्कृतिक दृष्टिले, शैक्षिक दृष्टिले, आध्यात्मिक दृष्टिले, अध्यात्म पनि अलिकति त्यहाँ पसेको हुनाले रामायणमा अनि उनले एउटा राम्रो काम गरे। साहित्य मात्रै गरेको भए सायद त्यतिको जतिको अहिलेको व्यापकता लिइरहेको छ त्यतिको हुँदैन थियो होला। त्यो अध्यात्म मात्रै गरिएको भए त्यो धार्मिक पुस्तक मात्रै हुन्थ्यो होला है, तुलले बाँधेर राखिन्थ्यो होला। तर त्यसमा साहित्यिक पनि पसेको, साहित्यिक गुण पनि पसेको हुनाले त्यो गरेको छ भन्ने चाहिँ मलाई लाग्छ। अरू हामी फेरि पछिल्लो चरणमा चर्चा गर्ने नै छौँ।
विशेष गरिकन यस सन्दर्भलाई जोड्दै हामीले आज विशेष गरिकन ध्यान आकर्षण गर्दै गरेको चाहिँ भानु जयन्ती पालनबाट भानुको कृतित्व, भाषिक त्यो सरलता र त्यसले त जागरण आएको सरले बताउनु भयो, सरलाई धन्यवाद। विशेष गरिकन यो भानु जयन्ती पालन गर्नका निम्ति पछिल्लो समय सरकारी तन्त्रबाट पनि ठुल्ठुलो कामहरू भइराखेका छन्, ठुल्ठुलो पदक्षेपहरू भइरहेका छन्। मुख्यमन्त्रीदेखिको मन्त्रीमण्डलका ठुला पदाधिकारीहरू पनि त्यस दिन आएर संलग्नता देखाइरहेको, उसो त सङ्घ संस्थाहरूले, स्थापित सङ्घ संस्थाहरूले यो कार्यक्रमलाई निरन्तर राखिरहेछ। यो निरन्तरताभित्रै हाम्रा युवाहरू, विद्यार्थीहरू, हाम्रा शोधकर्ताहरूले पनि एउटा प्रकाश, एउटा डबली, एउटा प्लेटफर्म पाइरहेको पनि हामी देख्छौँ। या विशेष गरिकन हाम्रा प्रख्यात आख्यानकार बिन्द्या सुब्बाजीलाई हामी यो कुरोलाई अघि बढाउनको निम्ति यहाँले यो जयन्ती पालन गर्दाखेरि जो सङ्घ संस्थाहरूको इन्भल्भमेन्ट छ, जो उहाँहरूको संलग्नता छ, अनि अधिकारी समेतको पनि अहिले धेरै यो भानु जयन्ती पालन गरेर यसलाई शैक्षिक रूपले अघि बढाउनका निम्ति, भाषिक रूपले अघि बढाउन अनि क्षेत्रीय रूपले त्यहाँ भएका जनजातिको लोक संस्कृतिको संरक्षण गर्नका निम्ति पनि धेरै ध्यान आकर्षण गरिरहेको, पदक्षेप गरिरहेको हामी पाउँछौँ। यसमा म्यामले अलिकति जोडेर के भन्न चाहनुहुन्छ हजुरले?
भानुभक्तको रामायणको जुन प्रभाव छ हाम्रो समाजमा, नेपाली समाजमा, एक प्रकारले यो सम्पूर्ण जातीय परिप्रेक्ष्यमा भएकोले गर्दा एउटा जातिको विभिन्न पक्षहरू हुन्छन्, त्यो पक्षमा समाजको विभिन्न पक्ष हुन्छन्, त्यसमा शैक्षिक आयो, साहित्यिक आयो, सांस्कृतिक आयो, भाषिक आयो। त्यसो गर्दाखेरि यो रामायणको प्रभाव चाहिँ सम्पूर्ण यी क्षेत्रहरूलाई गरियो र आजभन्दा उहाँले प्राय 200 वर्ष, अलिकति कम 200 वर्ष अघि उहाँले लेख्नुभयो अघि, र लेखेर नै उहाँले लेख्दा लेख्दा नै यो उहाँले प्रकाशित पनि गर्नुभयो। केवल मृत्युशय्यामा चाहिँ उहाँले रामगीता लेख्नुभएको थियो र मृत्युशय्याको अलिकति उत्तर यो काण्डलाई उहाँले काठमाडौँमा बसेर लेख्नुहुँदै थियो। जति छापिँदै गए, जति प्रकाशित हुँदै, त्यस बेला नै समाजमा यसले एउटा ठुलो एउटा सांस्कृतिक, भाषिक अनि एउटा जातीय जागरण अथवा आन्दोलन यसले लिएर आएको थियो। र आज जति सङ्घ संस्थाले, यहाँले अघि उहाँ आदरणीय विमलजीले कुरा गरिहाल्नुभयो, नेपाली साहित्य सम्मेलनमा यो 1946तिर मनाएको भन्नुभयो। तर पहिला त्यो जो जज बजारको सानो उहाँ त्यो रुम थियो, उहाँहरूको कोठामा थियो, त्यो पुस्तकालयमा, त्यो पुस्तकालयभित्र कोठे जस्तो गरेर चाहिँ सूर्यविक्रम ज्ञवालीहरूले 1924मा नै गर्नुभयो उहाँहरूले। र 1949मा जब दार्जिलिङमा यो हितकारी सम्मेलन पनि त्यति बेला स्थापित भएको हो र प्रथम यो आधिकारिक रूपले प्रथम सार्वजनिक गरेर भानु जयन्ती चाहिँ 1949मा नै गरिएको हो। र त्यस बेला नै अर्धकतको भानुको शालिग पनि त्यति बेला भएको। भनेपछि दार्जिलिङमा यो पहाडमा चाहिँ भानुको अत्यन्त गम्भीरतासँग अत्यन्त गम्भीरतासँग यसले लिएर सम्पूर्ण क्षेत्रलाई शैक्षिक, भाषिक, जातीय, सांस्कृतिक समस्त गरेर एउटा मात्रै गरेन। जब भानुभक्तको जब जयन्ती हामी मनाउँछौँ, खालि शैक्षिकपट्टि मात्रै गरिएन, भाषिकलाई मात्रै पनि गरिएन, सांस्कृतिक प्रदर्शनीहरू पनि भए, जातीय संवेदनाका कुराहरू पनि भए। अनि त्यसो गर्दा सबै हुँदै गर्दाखेरि जब हामीले विभिन्न सङ्घ संस्था, अघि उहाँ डाक्टर राजकुमारले पनि भनिहाल्नुभयो, बाटाका नामहरू, स्कुलको नामहरू, अनि यो शैक्षिक विभिन्न संस्थाहरूको नामहरू भयो, होइन? त्यसो गर्दा जो भयो त्यसबाट पनि बुझिन्छ, त्यो पनि एउटा ठुलो आन्दोलन नै हो। ल हामीले यो नेपाली समाज चाहिँ अग्रगण्य भयो, दार्जिलिङको समाज चाहिँ है, पहाडको यो समाज चाहिँ, र जति पहल भयो, जति बुझियो, जति आरम्भ भयो, दार्जिलिङमै भयो। र यो चाहिँ बिस्तारी भारतको अन्य क्षेत्रतिर र अन्य प्रान्ततिर हुँदै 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 अहिले विश्वमा नै आज भानु जयन्तीको दिन आज तपाईँहरूले हेर्नुभयो भने मैले एउटा दुईवटा देशहरूमा नेपाली कार्यक्रमहरूमा उपस्थिति दिने सौभाग्य पाएँ। त्यहाँ सांस्कृतिक जुन छ नि, कारण उहाँहरू अल्पसङ्ख्यामा भएर र आफ्नो अस्तित्वको दाबी गर्नुलाई, आफ्नो अस्तित्व त्यहाँ भेलाहरू पनि देखाउनुको लागि चाहिँ त्यहाँ यस्तो विशुद्ध नेपाली ढङ्गमा चाहिँ कार्यक्रमहरू त्यहाँ गरिन्छन्। अनि सबै स्त्रीहरूले त्यहाँ नेपाली भाषालाई गरेर अनि घर घरमै भानुभक्त हाम्रा इष्टदेव मात्रै होइन, हाम्रो तीर्थ पुरुष पनि हामी मान्छौँ र अर्को कालिदास पनि भनिन्छ उहाँलाई, होइन? अर्को हाम्रो वाल्मीकि पनि भनिन्छ, नेपाली जगतमा अर्को वाल्मीकि पनि भनिन्छ भानु जयन्तीलाई। र यसरी विश्वभरि भानुभक्तको रामायणको र भानुभक्तकै उहाँको साहित्यको उहाँले जुन ढङ्गमा प्रस्तुत गर्नुभयो त्यो चाहिँ एकदमै जनमुखी भएर गयो अनि सबैले स्वीकार गर्ने प्रकारको भयो। र जब हामी हाम्रो कुरालाई हामी नै बेसी महत्त्व दिएर यस्तो प्रकारले जब गर्छौँ, हामी एउटा क्षेत्रको, एउटा राज्यको अधिवासी हुन्छौँ, एउटा देशको हुन्छौँ र देशभित्र आफ्नो हामीले एउटा जुन प्रकारले आफ्नो एउटा नागरिक हुनुको, देशवासी हुनुको जुन प्रकारले आफ्नो कर्तव्य पनि गर्दै, उत्सर्ग पनि दिँदै अनि हाम्रो मागहरू पनि गर्दै, म यसमा गर्वै गर्छु। हामीले धेरै गरेनौँ म भन्दिनँ अघि, तर धेरै गरेछौँ। त्यसै कारण हामी भएकोले गर्दाखेरि चाहिँ हाम्रा सरकारी संकायहरू पनि, सरकारी उयसहरूलाई पनि यसरी तानिनु अवस्था जुन प्रकारले, जुन उत्सवको रूपमा, जुन उत्साहले, जुन श्रद्धाले हामीले भानु जयन्ती मनाउँछौँ, यो हामीले मनाएको देखेर नै हामीलाई यो सरकारी बिदा पनि हाम्रो घोषणा भयो, ठाउँ ठाउँमा शालिगहरू भए। भनेपछि चाहिँ हाम्रो जातिलाई अलिकति मनाएर राख्नुको निम्ति, अलिकति गराएर राख्नुको निम्ति अथवा अलिकति मान्यता दिएर राख्नुको निम्ति चाहिँ हाम्रो इष्टदेवलाई, हाम्रो कविलाई, हाम्रो जातीय धरोहरलाई उहाँहरूले मानिदिनै पर्छ। जातीय धरोहरलाई हामीले मानिदियो भने हामीलाई राम्रो हुन्छ, हामी खुसी हुन्छौँ। र त्यसो गर्दा चाहिँ भानुभक्तको रामायण गोकुल सिन्हा सरले होला सायद लेख्नु भएको जस्तो लाग्छ। मोतीराम र भानुभक्त चाहिँ जरा हुन् है, जरा हुन्, मूल वृक्ष हुन्। अरू लेख्ने जति पनि भए सबै फुलपातहरू भए। त्यो फुल नभएको भए अर्को फुल पनि हुन्थ्यो होला, त्यो पात नभएको भए अर्को पात पनि हुने थियो, तर जराहरू चाहिँ अर्को हुने थिएन भनेर भानुभक्त नभएको भए चाहिँ हाम्रो नेपाली समाज सायद यस्तो हुने थिएन होला। र हामीले भानुभक्तको रामायणको जुन यो असरलाई, जुन यसको प्रभावले हाम्रो समाज जुन दिशातिर गयो, जति गयो, अब समाजलाई हेऱ्यो भने अहिले दुई तिन खाले नै हामी भेट्नु पनि सक्छौँ। हाम्रो निराशाजनक दृश्यहरू पनि छन् अर्कोतिर, होइन, अर्कोतिर राम्रो छ। तर जसले हाम्रो जातिलाई, भाषालाई, हाम्रो साहित्यलाई, हाम्रो समाजलाई जसले सम्हालेर राखेका छन्, त्यो प्रभाव चाहिँ, त्यो चाहिँ हामीलाई भानुभक्तले दिएको समाज नै हो, भानुभक्तले दिएको संस्कार नै हो।
अघि हामीले छ्यासचुस्स कुरा गर्दै थियौँ, अहिले यो साँचो प्रसङ्ग जोडिन आइपुग्यो। सरकारले आधिकारिक रूपले भानु जयन्ती पालन गर्नका निम्ति बिदा दिएको, जुन दिन हामी पालन गरिरहेछौँ, सङ्घ संस्थाका नामहरू, टोलका नामहरू, गल्ली गल्छेडीका नामहरू, विशेष स्थानका नामहरू अनि ती सङ्घ संस्थाहरू स्थापित भएर अहिले पनि सामाजिक कार्यमा अग्रणी भूमिका निभाइरहेको हामी पाउँछौँ। तर खासैमा चाहिँ भानुकै नाम, आदिकवि भानुभक्त आचार्यकै नाम किन त्यहाँ जोडियो?
अनि यो के भानु जयन्ती पालनको यो व्यापकता अथवा यो पर्व जस्तोले हाम्रो समाजभित्र यस्तो किसिमको तरङ्ग ल्याइराखेको छ, कुनै चेतनाको तरङ्ग, के भन्नुहुन्छ राज सर?
एकदमै तपाईँले सही प्रश्न र सान्दर्भिक प्रश्न चाहिँ उठाउनुभयो। र नेपाली भाषा साहित्यमा सबैभन्दा बढी चर्चा भएको, सबैभन्दा लाग्छ मलाई बढी लेखिएको पनि, बेसी हामीले जयन्तीहरू मनाएको पनि सायद भानुभक्तकै होला। अनि त्यो न्यु एउटा है, भानु जयन्ती मनाउने एउटा न्यु, तर त्यससँग त्यसले ल्याएको व्यापकता, जागरणहरू, त्यो चाहिँ महत्त्वपूर्ण कुरा भयो। र त्यसै कारणले अघि यहाँ दिदी, आदरणीय दिदी विद्या सुब्बाले पनि कुरा गर्नुभएको थियो, भानुभक्त चाहिँ हाम्रो लागि अब एउटा कलमवीर पनि भए, एउटा वीर पुरुष नै पनि भए है। उहाँ मार्फत, उनी मार्फत हामीले यो जागरण उन्मुखी, सर्वयुगीन, सर्वपूजनीय भएर श्रद्धेय, अनुसरणीय, अनुकरणीय भएर गएको छ। र अब हामीले के देख्यौँ भनेदेखिलाई यतिको के अरे अब देवकोटाले नै भनेको होला होइन, हामी भानुभक्त पढेर शिक्षा सुरु गर्छौँ अनि भानुभक्तलाई हेला गरेर शिक्षा अन्त गर्छौँ भनेर। अब हरेक कुरामा भानुभक्तले नजान्दा नजान्दै पनि हामीलाई सिकाइरहेको रहेछन् है। रामायणको मार्फत पनि, नैतिक शिक्षा दिएर पनि, सामाजिक यो जागरण दिएर पनि, आध्यात्मिक चेतना दिएर, सांस्कृतिक उन्नयनको कुराहरू, अहिले हामी त्यो सांस्कृतिक पनि विभिन्न आफ्नो जातगत झाँकीहरू पनि प्रस्तुत गरेर गर्छौँ है। अनि चाडपर्वहरूमा पनि हामीले रामायणको कथाहरूलाई लिएर गर्छौँ। यसले पनि हामीलाई अलिकति त्यो समाज उन्मुखी भनौँ, जागरणको कुराहरू कोतिर लाँदो रहेछ। र अघि यहाँ विमलजीले कुरा गर्नुभयो, जुन हामीले मूर्ति निर्माण गरेर विभिन्न ठाउँमा, मूर्ति त नभनौँ, शालिग, के अरे प्रतिमा भन्दा मिल्छ होला होइन। अनि प्रतिमाहरू हामीले गरेर अनि बाटाघाटाको नामहरू, त्यसो त नेपालको विभिन्न ठाउँमा पनि उनको जयन्ती मनाउने अवसरमा उद्घाटन भएको हामी पत्र पत्रिका, टेलिभिजन मार्फत सुन्छौँ। भारतको पनि विभिन्न ठाउँमा यसरी के अरे उनको नाममा स्कुल, कलेज पनि छ। आसाम पूर्वाञ्चलतिर, मेघालयतिर मैले भानु सरस्वती नाम गरेको कलेज पनि भेटेँ है। अनि स्कुलहरू पनि छ हामीसँग, धेरै छ स्कुलहरू त, भानुभक्त प्राथमिक पाठशालादेखि भानुभक्तसँग सम्बन्धित लाइब्रेरीहरू अनि सङ्घ संस्थाहरू। त्यसरी हुँदाखेरि अनि बाटोघाटोको नाम त हामी भानु पथदेखि लिएर भानु सरणी, भानु उद्यान, अनि भवनहरू, रविन्द्र भानु सेतुदेखि लिएर भानु भवनदेखि लिएर हामी यावत त्यस्तो त दर्जनौँ दर्जनौँ नामहरू छन्। अनि मूल हाम्रो प्रसङ्ग के छ भने भानु जयन्तीले ल्याएको एउटा हाम्रो सामाजिक जागरण, शैक्षिक जागरण।
सामाजिक जागरण,
धेरै अगाडि मैले कालिम्पोङको नेपाली साहित्य अध्ययन समितिको एउटा निम्तोमा पनि त्यहाँ वक्ताको हिसाबमा भनेको थिएँ कि कस्तो भानुभक्तले चाहिँ हामीलाई त्यो अहिले जुन सर्वशिक्षा अभियानहरू भयो होइन, अहिले सरकारले त्यो योजनाहरू विभिन्न त्यो लगायत अरू थुप्रै
अहिले हाल गरिएका पहलहरू, तर वर्तमानमा।
वर्तमानमा। तर त्यो त्यति बेला जुन समयमा भानुभक्तको रामायण छापियो है, त्यति बेला त यो यस्तो त योजनाहरू त केही थिएन। थिएन। तर रामायणले पनि त्यो काम चाहिँ गरेको थिएछ है। नजानी अभियान गर्ने काम चाहिँ गरेको थियो।
साक्षर
किन मरौमा पढिन्थ्यो, बिहामा पनि पढिन्थ्यो, चाडपर्वहरूमा पढिन्थ्यो। अनि त्यसरी साक्षर अभियान गर्ने काम चाहिँ रामायणले त्यति बेला गरेको रहेछ। भलै अब त्यो त सर्वशिक्षा अभियानको सरकारको योजना त थिएन है, तर रामायणले चाहिँ त्यो काम गरेको रहेछ।
सामाजिक अभियान भयो।
अभियान, हजुर, अभियान काम गर्यो, शैक्षिक अभियान भयो। अनि त्यो भयो एउटा कुरा।
अघोषित।
अघोषित रूपमा, हजुर, ठिक भन्नुभयो। त्यो अघोषित रूपमै यसरी रामायणको जुन प्रचार प्रसार गर्ने, अब त्यो पढ्नेले प्रचार प्रसार गरेको पनि होइन, तर त्यो नजानिदो रूपमै गर्दै गर्दै सबले सिक्दै सिक्दै अर्कोले त्यो लय हालेर पढ्नु थाले, अर्कोले लय हालेर, त्यसो हुँदाखेरि चाहिँ यसरी अघोषित रूपमा नै यो सामाजिक जागरण आएको चाहिँ मलाई लाग्यो। अनि अर्को कुरो, हाम्रो जुन अब लोक बोलीमा हाम्रो जुन के अरे जस्तो अब उखानहरू होइन, लोकोक्तिहरू भयो, उखान उक्तिहरूमा भयो, त्यसमा पनि यो प्रसङ्गहरू चाहिँ रामायणको प्रसङ्गहरू जोडिएर आएको हुँदो रहेछ होइन। जस्तो हामी राम राज्य भन्ने गर्छौँ होइन, राम्रो शासन प्रणाली गर्दाखेरि अनि यस्तो अब त्यो त प्रत्यक्ष र परोक्ष रूपमा हामीले रामायणबाट, रामायण के अरे भानुभक्तको कृतिहरूबाट र हाम्रा बुजुर्गहरूबाट जो जो पनि पढेर गए होइन, उनीहरूबाट हामीले सिक्दै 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 त्यो आएको रहेछौँ। अनि जस्तो अब सुर्साले मुख बाउनु होइन, रामबाण भनेको राम, सुनको लङ्का, सुनको मृग, यस्तो घरभिती विभीषण, अब त्यस्तो त्यस्तो कुराहरू पनि आइरहेको देख्छौँ हजुर।
अच्छा, अघि हामीले यसै प्रसङ्गलाई जोड्दाखेरि अलिकति यो अर्धकत टमसन साहबले बनाएको 1949 सालको कुराहरू गऱ्यौँ। यहाँ महोदया आदरणीय बिन्द्या सुब्बाजीले ती कुराहरूलाई जोड्नु हुँदै थियो। खरसाङमा एउटा अनौठो कुरो देख्छौँ हामी। भानुभक्तको अर्धकत शालिग स्थापना गरे पश्चात फेरि हाम्रा विभूतिहरूको अरूको पनि शालिग त्यसरी नै निर्माण हुनुपर्छ भन्ने भानु जयन्तीबाट यो कुरोको तरङ्ग पनि आएको देख्छौँ हामीले। खरसाङमा अनौठो तरिकाले यो कुरोलाई अलिकति भव्यतापूर्वक गरिराखेको हामी पाउँछौँ। भानुभक्त आचार्यको शालिग नजिकै अन्य विभूतिहरूको पनि हाराहारीमा शालिग निर्माण भए, त्यहाँ अमीर सुन्दास जस्ता कलाकारहरूको कृतिहरू हामी देखिराखेका छौँ। मानिसहरूले सहर्ष त्यसलाई केही अर्थद्रव्य दान पनि गरिराखेका छन्। अनि त्यो एउटा अघि यहाँले भनेको जस्तो तीर्थ जस्तो एउटा साइट जस्तो जग्गा पनि हामी देख्दैछौँ। नानीहरूले पनि कहीँ कतै उहाँहरूलाई शालिगकै रूपमा हेर्नका निम्ति पनि त्यहाँ आएर प्रत्यक्ष रूपले देखिरहेछन्। खरसाङमा यो किसिमको भइरहेछ त भनौँ भने शालिग निर्माणको पनि एउटा चेतना, हाम्रा विभूतिहरूलाई उहाँहरूको एउटा भव्य शालिग पनि यथास्थानहरूमा हुनुपर्छ भन्ने एउटा कुरा आयो नि। हजुर म्याम, यसलाई अलिकति जोडिदिनुहोस् न, अझ यसले के जागरण दियो?
खरसाङमा यो यसले भानु जयन्ती हामीले मनायौँ, अनि भानु जयन्ती मनायौँ र हाम्रो विभूतिलाई बचाउने काम है, विभूतिकोले हामीलाई दिएको शिक्षाहरू, विभूतिले हामीमाथि जुन कामहरू गरेर जानुभयो जनजीवनको लागि, त्यो गर्दा गर्दै हामीलाई क्रमशः हाम्रो समयले हामीलाई अन्य विभूतिहरू पनि दिए है। र त्यो चेतना भयो नि त हामीले दार्जिलिङमा अगमसिंह गिरी, झन्डै अगमसिंह गिरीलाई पनि जातीय कविको रूपमा स्थापना गऱ्यौँ अर्को प्रकारले है। त्यसरी अरू विभूतिलाई पनि हामीले बचाउनुपर्छ। देनहरू हेर्दै हेर्दै हामी गयौँ भने भानुभक्तको त एउटा विशाल छ, उहाँ त एउटा स्रोत व्यक्तित्व नै हुनुहुन्छ, उद्गम नै हुनुहुन्छ उहाँ त होइन। उहाँ हाम्रो भाषा, नेपाली भाषाको भाषालाई जातीय जागरणको निम्ति, भाषिक जागरणको निम्ति, हाम्रो आध्यात्मिक जागरणको निम्ति पनि उहाँ त एकजना एउटा तीर्थ हुनुभयो, स्रोत सबैभन्दा माथि हुनुभयो। त्यसपछि जो हामीलाई यो भारतमा हामी बसेपछि, भारतमा बसेर नेपाली भाषाको निम्ति हामीलाई स्थापना गर्नु, नेपाली भाषालाई यहाँनिर प्रचार गर्नु, पढ्नु पाउनु, पहिला त भाषाहरू पढ्नु पनि त पाइँदैन थियो होइन, कति नेपाली भाषा थिएन। र त्यसलाई कसले पहल गर्दै गए, कसले पढाउनु स्थापना गर्दै गए, त्यसको निम्ति सङ्घर्ष गर्नेहरू को को थिए, उहाँहरूको योगदानलाई सम्झँदै सम्झँदै ल्याउँदा हाम्रो पारसमणि प्रधानहरूको होइन, पाद्री गङ्गा प्रसादहरूको, त्यसरी उहाँहरूले अगमसिंह गिरीहरूको बसाउँदै आधुनिक कविमा होइन, साहित्यमा ठुलो योगदान भएको, एउटा आधुनिक एउटा मोड ल्याएर साहित्यमा आदर्शोन्मुखी एउटा धारालाई गरेर चाहिँ स्वच्छन्दवादी धारामा कविता लेख्नेहरूको गरेर गिरीको पनि ठुलो योगदान छ, इम्प्याक्ट छ हैन उहाँको। र त्यसो गरेर बसाउँदै जाँदा चाहिँ यो चेतना खरसाङमा यो चेतना आयो। एउटा उद्यान नै यहाँ हामीले देख्यौँ, विभूति उद्यान भनेर। तर दार्जिलिङमा पनि सबैको नै शालिग छन् प्राय प्राय, तर त्यो एउटा उद्यान बनाएर सँगसँगै राखिएको छैन, ठाउँ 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 ठाउँमा छ।
एउटा केन्द्रमा चाहिँ छैन।
र खरसाङमा जसरी उद्यान भएपछि एउटालाई स्याहार्नु जाँदा सबै स्याहारिन्छ, उद्यान नै स्याहारिन्छ, त्यस्तो दार्जिलिङमा हुन सक्दैन। भानु जयन्ती भयो भने भानुको मात्रै होला, गिरी जयन्ती भएपछि गिरीको मात्रै होला होइन। त्यहाँ राहुल साङ्कृत्यायन जस्तो विद्वानहरूको पनि छ, विभिन्न हाम्रो जातीय थापाहरूको, उहाँ दुर्गा मल्लहरूको पनि छ। र नभएको होइन, यो खरसाङभन्दा पहिला त दार्जिलिङमै भएको होला होइन, गिरीको विभिन्न ठाउँमा, तर उयो छैन, ठाउँ एकै ठाउँमा उद्यानमै भएर नभएकोले गर्दा चाहिँ। तर अब कुरा आयो यो सब उयो गरेर चाहिँ अब हामीले नानी यो चाहिँ यस हामीले के गर्न खोजेको, समाजले हाम्रा चिन्तकहरूले, नेपाली भाषा साहित्य जाति चिन्तकहरूले के गर्न खोज्नु भएको भन्दा अब यो गरेर हाम्रो विभूतिहरूलाई चिनाउने काम चाहिँ गर्नुभएको। किन शालिग जस्तो प्रकारले शालिगमा आँखा पर्छ होइन, जयन्तीहरू मनाउँदा जसरी शालिग स्याहारिन्छ, जसरी गरिन्छ, र नानीहरूलाई अहिलेको पिँढीहरूले पनि जसरी शालिगलाई दर्शन हुन्छ र उहाँहरूको विषयमा जिज्ञासा उत्पन्न हुन सक्छ, अथवा नहुँदै पनि उहाँहरूलाई जान्न कर लाग्छ कि समयले त्यो जयन्तीहरूले त्यो उहाँहरूको मनाउँदाखेरि साहित्य पढ्दा। त्यसो गर्दा खरसाङको पनि एकदमै ठिक छ, यहाँको राम्रो भयो, एउटा उद्यान नै छ र सबै हाम्रा विभूतिहरूको एकसाथमा छन्, दार्जिलिङमा पनि छन्। तर अब खोजी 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 हामीले अब यो फल्नाको यहाँ छ, यहाँ छ भनेर भन्नुपर्ने ठाउँ आएको छ। मलाई यो राम्रै लागेको छ कि भानुभक्त पछि यही भानुभक्तकै शिक्षा भाषा गरेर हाम्रा सुदपाहरूले भानुभक्तलाई त पहिला आएर गर्नुभयो त होइन। वास्तवमा यो जो समाजको जुन जागरण छ, जुन शिक्षा, जुन उज्यालो छ अहिले भानुभक्तले नै दिएको यो आलोक हो, उहाँले नै गर्नुभएको।
अच्छा राज सर, हामी प्रथम यतिखेर यस प्रसङ्गमा भानुभक्तलाई त्यो अन्ध्यारो ओझेलबाट, त्यो बिरानीबाट जनसमाजमा पस्किने व्यक्तित्वलाई हामीले बिर्सिनु हुँदैन। मोतीराम भट्ट, जसले चाहिँ भानुभक्तको जीवनी प्रथम त लेखेर संसारमा पस्किए अनि भानुभक्त कविका रूपमा, कृतिकारका रूपमा हामीले पायौँ। त्यस पश्चात झन् भानु जयन्ती अथवा भानुकै प्रसङ्ग लिएर ठुलो कामहरू भइरहेछन् विश्वविद्यालयहरू, महाविद्यालयहरू माझमा, जसरी विद्यावारिधिहरू गरिराखेको क्रमहरू छ, धेरै ठेलीका ठेली भइसके। यस क्रममा तपाईँ आफै शोधार्थी, तपाईँ आफै विद्यावारिधि प्राप्त व्यक्तित्व हुनुहुन्छ। अहिलेको युवाहरूलाई अथवा युनिभर्सिटीहरूले यो धारमा गर्दै गरेका कामहरू, जुन काम चाहिँ अत्यन्तै उल्लेखनीय कुरा छ, एउटा अभिलेखीकरण जस्तो यो क्रम अघि बढिरहेछ, हजुरले यसमा के भन्न चाहनुहुन्छ?
जति भानुभक्त अनि भानुभक्तको साहित्य बारेमा जति काम भएको छ आजसम्म नेपालभित्र, नेपाल बाहिर जति विभिन्न विश्वविद्यालयमा भएको छ, तर त्यति त्यो हेर्दाखेरि अरू अरू कवि, अरू साहित्यकारको तुलनामा त अलिक बढी नै भएको होला देवकोटापछि। तर जति हुनुपर्ने थियो भानुभक्तको साहित्य बारेमा, तर त्यति चाहिँ भएको जस्तो लाग्दैन। अब हामी देख्छौँ नि रवीन्द्रनाथ टेगोरको बारेमा, यता अङ्ग्रेजी साहित्यकारको बारेमा, राहुल साङ्कृत्यायनकै बारेमा पनि मैले पढ्दाखेरि 300 भन्दा बढी थेसिसहरू विश्वविद्यालयमा के अरे लेखिसक्यो भने अब त त्यसको सङ्ख्या बढेर 500 पनि पुग्न लाग्यो होला होइन। तर भानुभक्तको बारेमा पनि मैले जानकारी पाएअनुसार 7-8वटा, 7 देखि 10वटा शोधकार्य त भइसकेकै छ। त्योभन्दा अझ बढी नै हुनसक्छ है, मैले थाहा नपाएको हुन सक्छु। अझै विभिन्न क्षेत्रमा अहिलेको यो नयाँ नयाँ प्रायोगिक है एप्लाइड जुन क्रिटिसिजमहरू भयो, भाषा विज्ञानको एप्लाइड लिङ्ग्विस्टिक्सहरूको आधारमा पनि भानुभक्तको रामायणमाथि, भानुभक्तको साहित्यमाथि धेरै कामहरू भइरहेकै छ। अब हामी त्यसो त कमला साङ्कृत्यायनले नै पहिला राहुल साङ्कृत्यायनको शोध निर्देशनमा नै हामीले पहिलो शोधकार्य पायौँ भानुभक्त र तुलसीदासको तुलनात्मक बारेमा है। त्यसपछि इलाहाबाद युनिभर्सिटीबाट श्रीवास्तव, मैले दयानन्द श्रीवास्तवले PhD गरेको भानुभक्तको रामायणमा भन्ने पायौँ। त्यसपछि त त्यसको अब धेरैवटा आयो, जस्तो हामी डाक्टर गोकुल सिन्हालाई पनि हामी पाउँछौँ एकजना है। अनि त्यसपछि डाक्टर कविता लामा, उहाँले बनारस हिन्दू युनिभर्सिटीबाट रामायणको भाषिक अध्ययनमाथि एउटा पक्ष गर्नुभयो। डाक्टर सिन्हाले रामकथा परम्परामाथि गर्नुभयो। हामी कामिल बुल्केलाई मात्रै मान्दै थियौँ होइन, त्योभन्दा अघिसम्म त।
हालमा त उहाँले रामायण अङ्ग्रेजीमा
पनि अनुवाद गर्नुभयो है डाक्टर सिन्हाले। अर्को अनुवाद गर्ने हामीले डाक्टर गोविन्दराज भट्टराईलाई पनि पायौँ रामायणको। त्यसो हुँदाखेरि फेरि यो रामायणमा पनि यति साह्रो भेरिएसन रहेछ। अघि मैले सुरुमै यहाँहरूसँग भनेँ, यो पश्चिमतिर मैले हिजो अस्ति एकजना रामायणमाथि शोध गर्ने मुकुन्द शर्मा, डाक्टर मुकुन्द शर्मा अहिले बनारस हिन्दू युनिभर्सिटीमा हुनुहुँदो रहेछ। उहाँबाट थाहा लाग्यो कि यो पश्चिमको पाल्पा, यो कर्णाली प्रदेशहरूमा चाहिँ उहाँ आफै गएर चाहिँ क्षेत्रीय अध्ययन गर्नुभएको रहेछ। त्यहाँनिर त त्यो थारू रामायण होइन, यो के अरे मगर रामायण, बाहुन रामायण, बाहुन रामायण पनि रहेछ। बाहुन रामायण मैले कहिले सुनेकै थिइनँ। अनि मैले उहाँसँग चाहिँ छेत्री रामायण पनि हुन्छ, गुरुङ रामायण पनि हुन्छ भने, होइन, बाहुन रामायण भन्ने एउटा अर्कै हुँदो रहेछ। मलाई पनि थाहा थियो, म त आफै बाहुन मान्छे है। अनि त्यो कथा त कस्तो हुन्छ भन्दाखेरि जुन मूल रामायण भन्दाखेरि अलिक भिन्दै प्रसङ्ग छ अरे त्यहाँ। अनि त्यहाँ अहिरावण महिरावणको कुरादेखि लिएर यो थारू रामायण र मगर रामायणमा पनि यो कुकुरको प्रसङ्गहरू, यो हाँसुले र पासुले भन्ने कुकुर है, जुन हाम्रो, अनि अहिरावण र महिरावणको कुराहरू, हामी त एउटा रावण मात्रै छ नि होइन, कसरी त गाइन्छ त, कसरी लेखिन्छ त भन्दाखेरि त्यो, अनि त्यो बारेमा उहाँले शोधै गर्नुभएको रहेछ। त्यो भयो। त्यहाँदेखि महादेव अवस्थीदेखि लिएर अहिले नेपालमा सात आठजना त शोध कार्यहरू गरिसकेको छ। अनि हामी उत्तर बङ्ग विश्वविद्यालयमा पनि दुई चारजनाले, मलाई अहिले ठ्याक्क ठ्याक्क नाम थाहा भएन, मैले नाम भन्न सकिनँ। मैले त्यो बारेमा एउटा पेपर कार्यपत्र पनि लेखेकै छु, त्यसमा सायद सात आठजनाको नाम परेकै छ। अनि बनारस हिन्दू युनिभर्सिटीमा, अब त अब सिक्किम युनिभर्सिटीमा पनि धेरै शोध कार्यहरू भइसकेको छ, सायद रामायणमाथि पनि भइसकेको होला। र हामीले गर्नुपर्ने चाहिँ मलाई लाग्दैछ, अब जे जति त भइसक्यो होइन, त्यसमा त्यति बेलाको आवश्यकता हेरेर कसैले रामकथा परम्परामाथि, कसैले रामायणको विशेषताहरूमाथि गरे होलान्। तर अब चाहिँ मलाई लाग्दैछ रामायणको सान्दर्भिकता है, रामायणको त्यो समाज सांस्कृतिक अध्ययन, socio cultural studies, socio ethnic स्टडीहरूमाथि चाहिँ अब धेरै काम हुनुपर्ने छ। अनि यो अब यो जुन हाम्रो फोकलोरको दृष्टिले है, हामी जुन लोकवार्ताको दृष्टिले हेर्नुपर्ने, अनि परिवेश विमर्श जुन हामी अहिले चर्चामा छ, इको राइटिङ्सहरू होइन, यहाँहरू परिचित हुनुहुन्छ त्यो विषयसँग। त्यो इको राइटिङ्स, अब त्यो रामायणमा त इको राइटिङ्स पनि भनौँ, त्यो परिवेश विमर्शको कुराहरू पनि प्रशस्त रहेछ हेर्दै जाँदाखेरि। अनि कतिजनाले नयाँ नयाँ साथीभाइहरूले गाली गर्छन् नि, भानुभक्तको रामायणमा के छ, देवकोटाको साहित्यमा के छ, गिरीको साहित्यमा के छ, किन त्यो पुराणहरूको मात्रै लागिरहेको, हामी नयाँको अझ नगरेको भनेर पनि मैले पाएँ एक दुईजना कि। तर उहाँहरू त्यो जुन रामायण भानुभक्तको बारेमा भयो, देवकोटा भयो, गिरी भए, जो जो पनि भए होइन, उनीहरूको साहित्यमा के चाहिँ छैन होइन, हामीले पढेका पो छैनौँ, अध्ययन पो गरेका छैनौँ, अनुसन्धान गरेका छैनौँ। उनीहरूको साहित्यमा त भरमार कुराहरू छ, मनन गरेका छैनौँ हामीले, त्यो लेभलमा हामी पुगेकै छैनौँ भन्ने चाहिँ मलाई लाग्छ।
मनन नै गरेका
र अबको आउँदो दिनहरूमा अब धेरैवटा अब के अरे सिक्किम युनिभर्सिटीदेखि लिएर नर्थ बेङ्गल युनिभर्सिटी, अब त दार्जिलिङको पनि दार्जिलिङ पार्वत्य विश्वविद्यालय खोलिएको छ, त्यहाँ पनि अब आउँदो दिनहरूमा शोध कार्यहरू पनि होला। त्यसरी नै गुवाहाटी युनिभर्सिटी, उत्तराखण्ड विश्वविद्यालय पनि अहिले भर्खरै सञ्चालनमा आएको छ, त्यहाँ पनि नेपाली भर्खर सुरु भएको छ, BA लेभलसम्म सुरु भएको छ। अब पछि MA लिएर माथि पिएचडीसम्म पनि होला। त्यतातिर पनि हाम्रो अब के अरे अलिकति सन्देश पुगोस् सबैतिर, होइन? रामायणको र भानुभक्तको यो जुन समाज सांस्कृतिक, आध्यात्मिक है, मेटाफिजिकल यो स्टडीहरू पनि हाम्रो त्यो क्षेत्रमा पनि धेरै काम गर्नुपर्छ, चाहे तुलनात्मक होस्, चाहे त्यो एकजनाको मात्रै होस् भन्ने चाहिँ मलाई लाग्छ।
त श्रोतावर्ग, विशेष गरिकन हामीसँग समय पनि नभएको कारणले गर्दाखेरि आजको बसाइको बिट मार्दै समग्रमा भन्दा हुँदी भानु जयन्तीको एउटा सामाजिक, सांस्कृतिक, शैक्षिक जुन तरङ छ, क्रमशः हामी हरेक वर्ष यो 13 जुलाई अथवा असार 29 गते हामी आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती पालन गर्छौँ। अब उपरान्त पनि यी यी विषयलाई लिएर जन्म जयन्ती पालन गर्दाखेरि अझ लाभकारी, अझ जागरणमूलक हामी कसरी बनाउँछौँ, छोटोमा हाम्रो बिन्द्या म्यामले केही भन्नुहुन्छ, त्यसपछि हामी कार्यक्रमको बिट मार्नेछौँ यहाँको भनाइसँगै।
मलाई अहिले उहाँ राजकुमार सरले पनि भन्दै गर्नुभयो, उहाँहरू शैक्षिक एकाडेमिक क्षेत्रमा हुनुपर्ने कुराहरू पनि भन्दै गयो। र मलाई कस्तो लाग्छ भने भानु रामायणमाथि जति हामीले काम गर्छौँ, रामायणमाथि जति कामहरू हुन्छन्, भानुभक्तको नेपाली समाजमा, नेपाली जातिमा जुन then लिएर गर्छौँ हामीले, यसको मूल, यसको प्राणलाई चाहिँ सधैँभरि बचाउने काम चाहिँ गर्नुपर्छ होला। हामीले धेरै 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 धेरैभन्दा काम गऱ्यो भने पनि के हुँदै जान्छ, अलिकति त्यो डाइभर्सन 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 भएर यसको मूल प्राणलाई, भानुभक्तको जुन मूल उद्देश्य, उहाँले जुन प्रकारले जातिको निम्ति जुन चिन्तन गरेर गर्नुभयो, त्यो कुरोलाई पनि हामीले बचाउनुपर्छ। काम त हुनैपर्छ, धेरै कामहरू हुनु बाँकी नै छ। किनभने यो पनि म भन्न चाहन्छु कि भानुभक्तको then चाहिँ सितिमिति then होइन। उहाँले त यो सातकाण्ड रामायण लेख्नुमा त जीवन नै दिनुभएको रहेछ। 12-13 वर्षको उमेरदेखि, होइन, 12-13 वर्ष उमेरदेखि सुरु गर्नुभयो र उहाँ 54 वर्ष मात्रै बाँच्नुभयो। 54 वर्ष त अहिले त यङ केटाहरू हो नि, है, यङ हो नि, एकदमै युवा अवस्थै लाग्छ हामीलाई, होइन? उहाँ सम्वत 1871मा जन्मिनु भएर सम्वत 1925 अथवा सन् 1968मा उहाँ जानुभयो। र उहाँ अन्तिम उसमा पनि यो रामगीतालाई सक्नुको निम्ति नसक्नु भएर चाहिँ पुत्र रमानाथलाई छेउमा राखेर लेख्नु लगाएर उहाँले शेष गर्नुभएको। र जुन त्यो लेख्नु मात्रै होइन, उहाँले अध्यात्म रामायणलाई पहिला चाहिँ मलाई जहाँसम्म लाग्छ यो शैक्षिक, जातीय, सांस्कृतिक सबैभन्दा पनि चाहिँ यो वीरकालमा जुन नेपाली समाजले, नेपाली जातिले जुन एउटा निराशा खप्नु पर्यो अङ्ग्रेजहरूसँगको पराजयको, त्यसलाई उहाँले जित्नको निम्ति चाहिँ उहाँ अध्यात्म लहर चाहिँ हाल्नु र अध्यात्म प्रेम, अध्यात्म लहर हालेर उहाँले ईश्वर प्रेम सिकाउनुको लागि पनि लेख्नुभयो होला भन्ने लाग्छ। तर पछि त्यसको उहाँको जुन साहित्यिक, उहाँको जुन छटा छ त्यहाँ, होइन, उहाँको जुन जातीय प्रत्येक चिन्तनहरू विभिन्न काण्डले विभिन्न प्रकारको प्रभावहरू दिएको छ, त्यो लिएर चाहिँ हाम्रो नेपाली समाजमा यति ठुलो यो चाहिँ एउटा धन नै रहेछ, यति ठुलो कुराहरू चाहिँ रामायणमा रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। र अब यो जुन प्रकारले हुँदै जान्छ यसलाई अझै हामीले बढाएर लानुपर्छ, बचाउनुपर्छ। र अब हाम्रो पथभ्रान्त हुँदै गएको दिशा बिर्सेका हाम्रा नेपाली अहिले नयाँ हाम्रो पिँढीहरूलाई पनि यो जातीय जागरणको सन्देश दिएर भानुभक्तको रामायणको पनि उहाँहरूलाई महत्त्व बुझाएर हामीले फेरि फर्काएर ल्याएर चाहिँ यसमाथि अझै धेरै काम हुनुपर्छ। जो राजकुमार सरले भन्नुभयो, होइन, युनिभर्सिटी कलेज लेभलमा यहाँले पनि अहिले जुन प्रकारले भन्नुभयो त्यस्तै प्रकारले हुँदै जान्छ। र यो उहाँको जुन then छ, जुन प्रभाव छ र जुन प्रकारले हामीले भानु जयन्ती मनाउँदै जाँदैछौँ, जुन हामीले उद्देश्य लिएर गर्दैछौँ, त्यसलाई हामीले अगाडि बढाएर लानुपर्छ। तर ठिक कुरालाई, सही कुरालाई सही ठाउँमा राखेर चाहिँ धेरै डाइभर्सनहरू हामीले नलिएर, धेरै हामीले अरू प्रभावहरूलाई यसलाई नहाली हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
आदरणीय श्रोता, हामीले भर्खरै यहाँ एउटा परिचर्चा सुन्यौँ भानुभक्तको जन्मदिवस अनि सामाजिक एवं साहित्यिक जागरण विषयमा। र यहाँ परिचर्चामा यसरी भाग लिनुभएको थियो श्री विमल राई, आदरणीय एकजना हाम्रो साहित्यिक हस्ती बिन्द्या सुब्बा अनि डाक्टर राजकुमार छेत्री, यहाँहरू तिनैजनालाई हामी आकाशवाणी खरसाङको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्छौँ।
धन्यवाद।
र यहाँले जुन प्रकारले आज यो परिचर्चामा अंशग्रहण गरिदिनु भयो र जुन प्रकारले तपाईँहरूले यो राखिदिनु भयो, यहाँहरूको निम्ति हामी धेरै धेरै आभार व्यक्त गर्छौँ। र आदरणीय श्रोता, अब यो परिचर्चालाई हामी यहाँ समापन गर्दै अब म तमाम आदरणीय श्रोतालाई पुनः एकचोटि यो भानु जयन्तीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अब भने म उमेश कार्कीडोली आजको यो विशेष कार्यक्रमबाट म बिदा चाहन्छु। नमस्ते।
नमस्ते।
अबको क्रममा हामी यो कवितालाई निरन्तरता दिँदै अबको पालो कवि बिसन छेत्रीको। विभिन्न ठाउँहरूमा यहाँले कविता वाचन गरिसक्नुभएको छ र विभिन्न पत्र पत्रिकाहरूतिर पनि यहाँले आफ्नो कविता प्रकाशित गरिसक्नुभएको छ। यहाँको विशेष कविता वाचनमा साङ्गीतिक कविता वाचन यहाँहरूको रहेको छ। अबको क्रममा हामी एउटा कविता सुन्नेछौँ। कवि बिसन छेत्री।
शुभ जन्मदिन हजुरबा। प्रिय हजुरबा, आज कविता होइन, कथा सुनाउँछु। शुभ जन्मदिन हजुरबा। मैले तपाईँको कविता भरजन्म घाँसतिर मन पढेपछि, मैले तपाईँको कविता भरजन्म घाँसतिर मन पढेपछि घाँसी भेट्ने कल्पना गर्थे बाल्यकालमा। तपाईँले वाल्मीकिको रामायण आफ्नै पारी लेखिदिनु भएर त क नपढेकी मेरी हजुरआमाले रामायणको श्लोक गुनगुनाएको सुनेर एक दिन नारद सत्यलोक पुगी गया मैले सिकेँ। मेरो हजुरआमाले छन्दको छ नाजानी, मेरो हजुरआमाले छन्दको छ नाजानी शार्दूल विक्रीडित छन्द कण्ठ पारिन्। मलाई यो कहिले संस्कृत लागेन। प्रिय हजुरबा, तपाईँलाई रोज रोज दर्शन गर्छु, पढेर मैले आत्मविश्वास सिकेँ। यसरी उमेरको सिँढी चढ्दै चढ्दै, यसरी उमेरको सिँढी चढ्दै चढ्दै घाँसी, इनार, नाम इत्यादि कमाउने सबै सबै कुरा भुलेर धन कमाउन सहर पसे। सहर पसेपछि प्रिय हजुरबा, मैले सङ्घर्ष गर्ने मनोबल घाँसीबाट सिकेँ, हजुरबाट आफ्नोपन सिकेँ। तपाईँको नामको भानुले नेपाली समाज प्रकाशमय बनेको छ। संसारभरि छरिएको नेपाली भाषी एउटै फुलमाला बनेको छ। यही नै तपाईँलाई उपहार भएको छ। शुभ जन्मदिन हजुरबा, धन्यवाद।
सुन्नेछौँ एउटा रामायण पाठ।
यस्तो सुनि भरत पनि रामका चरणमा परी बिन्ती गर्छन्, म त रघुपते छु शरणमा। चरण बाहेक एकछिन रहन पनि ताप हुन्छ मनमा, नफर्क्या स्वामीका पछि पछि म त जान्छु वनमा। न त फर्की जान्या न त म कन लाग्न्या वन पनि, भन्या मर्छु स्वामी अब अरू कुरो केही नभनी। भनी आसन बाँधी जब मरणमा निश्चय धर्या, खुसी भई श्रीरामले पनि अति दयालु मन गर्या। दिया सूचन रामले गुरुकन बुझाऊ तिमी भनी, गुरुले एकान्तै लगिकन भरतजीकन पनि बुझाया बात खोलिकन सुन हिजो हुन् रघुपति, जगन्नाथ साक्षात् हुन् त्रिभुवनपतिका अधिपति। अघि ब्रह्माजीले सकल भूमिको भार हर भनी, स्तुति गर्दा खुस भई सुन हरुला भारहरू पनि भयाको हुनाले उही वचन पालन गरौँ भनी प्रभु जान्छन् वनमा, पछि त सुन फिर्छन् घर पनि। प्रभुको इच्छा हो नतर कसरी कैकेयी पनि वनै जाउन् भन्थिन् प्रभु कन रति तुल्य नगनी। कुरो यस्तो जानी नगर तिमी यो आग्रह यहाँ, भूमिको भार टारिकन पछि त जान्छन् प्रभु कहाँ।
रावण
मारी उतारी भारी भूमिको फिर्छन् जगन्नाथ भनी। यस्ता हुन् रघुनाथ भनेर गुरुले खोलेर गुरुलाई पनि सब विस्तार गरिदिया र गुरुको बाणी सुनि खुस भया। फर्क्यानन् रघुनाथ नि मन बुझ्यो रामका नजिकमा गया। हे नाथ तत्व बुझे म फिर्छु अब त, जान्छु अयोध्या महा। पूजा गर्न दिनु हवस् हजुरका, एक जोर खराउ यहाँ। यस्तो बिन्ती गरी प्रणाम वरिपरि घुम्दै भरतले गर्या। आफ्ना साफी खराउ दी प्रभुजीले सप्ता परता हर्या। फेरि बिन्ती गर्या तहाँ भरतले लौ फिर्दछु फिर्न त। 14 वर्ष समाप्ति परि नफिर्या मार्या छु साँच्चै म त। यो बिन्ती सुनिलौ भनी भरतका सामने हुकुम भो तहाँ। कैकेयी रघुनाथका चरणमा रुँदै परिन् खुब तहाँ।
यहाँहरूले भर्खरै यो रामायण सुन्नुभयो। यो रामायण पाठमा अंशग्रहण गर्ने हाम्रा कलाकारहरू थिए जुना निरौला, प्रमिला ब्राह्मण, सविता कार्की, कुमारी अधिकारी अनि पुष्प खनाल। यहाँहरूले हामीलाई रामायण पाठ गरेर सुन्नुभयो।
आजदेखि यहाँ क्या गर्दछन् छन् कता भन्दै खोजी गर्या पिता कन तहाँ श्री रामजीले जसै। सब